काठमाडौँ उपत्यकामा निजी गाडी चलाउन दिने तयारी, सिडिओको बैठक बस्यो। राहतको नाममा मेलम्ची बजारमा अस्वाभाविक भीड। विपद व्यवस्थापनबारे प्रदेशका मन्त्रीसँग गृहमन्त्रीले छलफल गरे। महाकाली नदीमा बाढी निर्माणाधीन पुलको बाँध बगायो, 8 घर डुबानमा। निधिलाई मनाउन शेरबहादुर देउवाका नेताहरूले पहल गर्ने। कक्षा 11 को विद्यार्थी मूल्यांकन विद्यालयले आफ्नो अनुकूलतामा गर्न सक्ने। मेलम्चीमा राहत वितरणमा लफडा, बाढी पीडित बसेको ठाउँमा प्रवेश निषेध। बागमतीका नेतासँग शेरबहादुर देउवाको छलफल सुरु, सिटौला पक्षका नेता पनि सहभागी। थुनिएको पानी चीनले तर्काएपछि दोलखामा तत्कालको जोखिम टर्‍यो। पर्सामा असार 13 गतेसम्म निषेधाज्ञा थप्न सिफारिस। सेयर बजारमा उच्च अंकको गिरावट, करिब 12 अर्बको कारोबार भयो। नछुट्टिने भनेर 123 दिनसम्म त्यही हतकडी लगाएका जोडीले टिभीमै गरे डिभोर्स। पूर्व सञ्चार राज्यमन्त्री तप्तबहादुर विष्टको निधन भयो। यातायात सम्बन्धी महत्त्वपूर्ण जानकारी। त्रिवीका रोकिएका परीक्षा साउनदेखि भौतिक उपस्थितिमै हुने। उपत्यकाको निषेधाज्ञा खुकुलो बनाएर एक हप्ता थप्ने तयारी गरियो। चार प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्क रहन सबैमा आग्रह। आन्तरिक उडान खुलाउने विषय अन्यलमै, व्यवसायी भन्छन् अब बन्द गर्नुपर्ने कारण छैन। रमेश प्रसाईले प्रस्तुत गर्ने टेलिभिजन कार्यक्रम लालमोहर आयो, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, राहत वितरण गर्न जानेले एक बोरा चामल दिएको पनि फोटो खिच्न थालेपछि सिन्धुपाल्चोक मेलम्चीवासीले असन्तुष्टि जनाएका छन्। बिहिबार एमाले निकट अनिरासो बिउले राहत वितरण गर्दा घम्साघम्सी नै भएको थियो। पार्टीको ब्यानर राखेको भन्दै स्थानीयले विरोध समेत जनाएका थिए भने स्थानीयले पार्टीको ब्यानर पनि च्यातिदिएका थिए। स्थितिलाई नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरीले गर्न हस्तक्षेप गर्यो। विवाद भएपछि हाल बाढी पीडितलाई राखिएको इन्द्रेश्वरी माविमा पीडित बाहेक अन्यलाई प्रवेश निषेध गरिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभएको छ। मेलम्ची नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत कुमार धिताल पनि राहत वितरणलाई व्यवस्थित गर्न खोजेको बताउँछन्। वडा अध्यक्ष मार्फत पीडितको एकिन विवरण सङ्कलन गरिरहेका छौँ। उनले भने, विवरण आएपछि पीडितलाई अस्थायी परिचय पत्र दिएर वितरण गर्ने तयारी रहेको छ। त्यही कार्डको आधारमा विद्यालयबाट उनीहरूलाई आउजाउ गर्न पनि दिने भन्दै उनले बताएका छन्। विशेष गरी मेलम्चीमा राहत वितरणमा लफडा भएको छ भने बाढी पीडित बसेको ठाउँमा प्रवेश निषेध लगाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय त्रिवीले कोरोना महामारीका कारण रोकिएका वार्षिक परीक्षा साउनदेखि भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारी थालेको छ। संक्रमण जोखिम कम हुँदै गएकाले रोकिएका परीक्षा साउनदेखि सञ्चालन गर्ने तयारी भइरहेको त्रिवीका रजिस्ट्रार पेशल दाहालले बताउनु भएको छ। दाहालका अनुसार वैकल्पिक विधिबाट भने परीक्षा सञ्चालन गरिने छैन, अनलाइन विधिबाट परीक्षा हुँदैन। उनले भने, काठमाडौँका विद्यार्थीले अनलाइन फारम त भर्न सकेनन्, परीक्षा झन् कसरी दिन्छन्, त्यसैले भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्छौँ भन्दै उनले भनेका छन्। उनका अनुसार परीक्षाको समय तालिकाबारे अहिले त्रिवीले तयारी गरिरहेको छ। स्वास्थ्य सुरक्षाको पूर्ण मापदण्ड पालना गरी परीक्षा सञ्चालन गरिने बताइएको छ। परीक्षा सञ्चालन गर्दा हामी स्वास्थ्य सुरक्षा सतर्कता अपनाउने गर्छौँ। उनले भने, परीक्षार्थीहरूलाई पाएक पर्ने ठाउँमा परीक्षा केन्द्रहरू तोकिनेछ भन्दै उनले भनेका छन्। साउनदेखि परीक्षा सञ्चालन गरी सोही महिनाभित्रै सबै परीक्षा सकाउने त्रिवीको योजना समेत रहेको छ। त्रिवीले दोस्रो लहरको कोरोना भाइरस तीव्र रूपमा फैलिएपछि त्रिवीले सञ्चालन भइरहेका परीक्षा वैशाख 14 देखि वार्षिक परीक्षा अनिश्चितकालका लागि स्थगित गरेको थियो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, मनसुनी वायुको प्रभाव र देशको पश्चिमी भूभाग नजिक मनसुनी न्यूनचापीय रेखाका कारण आज देशका अधिकांश स्थानमा वर्षाको साथै प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा भीषण वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण ती प्रदेशको भूभागमा पहिरो तथा ग्रेगन भावको जोखिम रहेको छ। नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज राति देशभर मौसम बदलिरही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना समेत रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम समेत वर्षा भएको थियो भने प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भीषण वर्षा समेत भएको पाइएको छ। एक वा दुई स्थानहरूमा अति भीषण वर्षा भएको पनि महाशाखाले जनाएको छ। हामीले बताएका चार प्रदेशमा भीषण वर्षाको सम्भावना रहेको बताइएको छ भने त्यसैले सबैलाई सतर्क रहन आग्रह समेत गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप गर्दा निजी सवारी साधनलाई सञ्चालन गर्न दिने प्रशासनले तयारी गरेको छ। जोरबुजर प्रणालीमा चल्न दिने वा अरू नियम लगाउने भन्ने बारे निर्णय भने भएको छैन। स्रोतका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका सङ्कट व्यवस्थापन समिति डिसिसिएमसीले पनि सवारी साधनलाई चल्न दिने सुझाव दिएका छन्। आइतबार बसेको काठमाडौँ जिल्लाको डिसिसिएमसीमा सहभागी एक अधिकारीले भनेअनुसार निजी गाडीलाई खोल्न दिने कुरा भएको छ। मोडालिटीबारे टुङ्गो भएको छैन। डीसीसीएमसीले खाद्यान्न पसलहरू पनि 4 बजेसम्म खोल्न सुझाव दिएको छ। अन्य व्यवसायलाई पनि बार अनुसार सञ्चालन गर्न दिनुपर्ने भनिएको छ। तर प्रमुख जिल्ला अधिकारी सिडिओहरूले गृह मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीसँग पनि परामर्श गरेर निर्णय गर्नुपर्ने भएकाले निषेधाज्ञालाई खुकुलो बनाउने मोडालिटीको अन्तिम टुङ्गो लागिसकेको छैन भन्दै बताइएको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीले लगाएको निषेधाज्ञा सोमबारबाट सकिँदैछ। त्यसैले निषेधाज्ञा थप भएको निर्णय गर्न आज 5 बजे प्रमुख जिल्लाधिकारीको बैठक बसेको छ। काठमाडौँ उपत्यकामा 3 जिल्लामा निषेधाज्ञा केही खुकुलो बनाइने भएको छ भने काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा केही खुकुलो बनाएर निषेधाज्ञा एक हप्ता लम्ब्याउने तयारी गरिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले आज र भोलि बिहानै 3वटै जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठक बसेर निर्णय गरिने समेत बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, महाकाली नदीमा आएको बाढीले कञ्चनपुरमा निर्माणाधीन अवस्थामा रहेको मोटरेबल पुलको बाँध बगाएको छ। भीमदत्त नगरपालिका 12 ओदाले स्थित महाकाली नदीमा निर्माण भइरहेको पक्की पुलको करिब 90 मिटर अस्थायी बाँध शनिबार राति आएको बाढीले बगाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता नायब उपरीक्षक अमरबहादुर थापाले शुक्रबारदेखि नै ड्याम काटिरहेका नदीले राति बहाव बढेपछि 90 मिटर क्षेत्रको बाँध बगाएको जानकारी समेत दिएका छन्। तटीय क्षेत्र नजिकै पर्ने दोधारा चाँदनी नगरपालिका 10 को कुतियाकबर शान्ति टोल र वैदी फाँटका 8वटा घरमा नदीको पानी पसेको छ। प्रहरी नायब उपरीक्षक थापाका अनुसार घरभित्र पानी पसे पनि मानवीय तथा भौतिक क्षति भने भएको छैन। विस्थापित भएकाहरू आफन्तको घरमा बसेका छन्। विशेष गरी महाकाली नदीमा बाढी आएको छ भने निर्माणाधीन पुलको बाँध बगाएर 8 घर डुबानमा समेत परेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आन्तरिक उडान बन्द भएको 50 दिनभन्दा बढी भइसकेको छ, तर आन्तरिक उडान खुल्ला गर्ने विषय भने अन्यलमै रहेको छ। आन्तरिक उडान खुल्ला गर्नुपर्ने भन्दै निजी हवाई सेवा प्रदायक कम्पनीहरूको छाता संगठन वायु सेवा सञ्चालक सङ्घले दुई पटकसम्म सरकारलाई अपिल समेत गरिसकेको छ, तर सरकारले भने यस विषयमा कुनै तयारी गरेको छैन। बन्द भएको उडान खुलाउनु पर्ने भन्दै व्यवसायीले जेठ 25 गते र असार 1 गते सरकारलाई ध्यानाकर्षण गर्दै विज्ञप्ति जारी समेत गरेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले पनि अन्तर्राष्ट्रिय उडान खुला गर्ने विषयमा छलफल भए पनि आन्तरिक उडानका विषयमा कुनै छलफल नभएको जानकारी समेत दिएका छन्। तर आन्तरिक उडान खुला गर्ने अवस्था भइसकेको बुद्ध एयरका प्रबन्धक निर्देशक वीरेन्द्र बहादुर बस्नेतले बताएका छन्। विशेष गरी आन्तरिक उडान खुलाउने विषय अन्यलमै रहेको छ भने अन्तर्राष्ट्रिय हवाई उडान भने खुलाउने बताइएको छ र अन्तर्राष्ट्रिय उडान मुख्य गन्तव्यहरूमा मात्रै खुलाउन सक्ने बताइएको हो। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सूचना तथा सञ्चार राज्यमन्त्री तप्तबहादुर विष्टको निधन भएको छ। उनको शनिबार राति ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारकै क्रममा निधन भएको नेपाली काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभएको छ। विष्टको भेन्टिलेटरमा उपचार भइरहेको थियो भने कोरोना पुष्टि भएपछि विष्टको गत जेठ 16 गते कर्णाली प्रदेश अस्पतालमा उपचार हुँदै आएको थियो। तर स्वास्थ्यमा सुधार नआएपछि उनलाई थप उपचारका लागि जेठ 26 गते हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, विद्यालयहरूले आफ्नो अनुकूलतामा कक्षा 11 को विद्यार्थी मूल्याङ्कन गर्न सक्ने बताएका छन्। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 अनुसार विद्यालयले विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने समेत बताइएको छ। कार्यविधिभित्र रहेर विद्यालयले आफ्नो अनुकूलतामा मूल्याङ्कन गर्न सक्ने राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिनुभएको छ। उक्त कार्यविधिमा असार मसान्तसम्म मूल्याङ्कन गरिसक्नुपर्ने भनिए पनि यो वर्ष विद्यालयले आफ्नो परिस्थिति अनुकूल मूल्याङ्कन गर्न सकिने समेत उनले बताएका छन्। गत वर्ष लगभग विद्यार्थीको पढाइ पूरा भएको थियो, त्यसैले मूल्याङ्कन समय असार मसान्तसम्म तोकिएको थियो। तर यो वर्ष त्यस्तो अवस्था रहेन, त्यसैले साउनसम्म पनि गर्न सक्नेछन् भन्दै उनले भनेका छन् भने कार्यविधिमा विद्यालयले वार्षिक परीक्षा गर्नुपूर्व उक्त परीक्षाको मिति र समयका बारेमा बोर्डका सम्बन्धित कार्यालयलाई जानकारी गराउनु पर्ने उल्लेख समेत गरिएको छ। विशेष गरी कक्षा 11 को विद्यार्थी मूल्याङ्कन विद्यालयले आफ्नो अनुकूलतामा गर्न सक्ने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री खगराज अधिकारीले सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीसँग छलफल गरेका छन्। मनसुन सुरु भएसँगै सुरु भएको विपदको विषयमा छलफल केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले जानकारी दिनुभएको छ। उनका अनुसार छलफलमा मुलुकको शान्ति सुरक्षा स्थिति, कोभिड-19 सङ्कटको व्यवस्थापन तथा नियन्त्रणको विषयमा पनि कुराकानी हुने समेत बताइएको छ। प्रदेशका एक मन्त्रीले बताए अनुसार छलफलमा प्रहरी समायोजनको काम छिट्टै सक्न पनि गृहमन्त्री अधिकारीलाई सुझाव दिएको छ। साथै सँगै प्रहरी ऐन चाँडो ल्याउन पनि भनिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, बाढीग्रस्त क्षेत्रमा नेपाल प्रहरी सेना तथा उद्धार टोलीको उपस्थिति पहिलो आवश्यकता हो। तर असार 1 गते मंगलबार गएको बाढीपछि मेलम्चीमा प्रचारबाजी गरी राहत वितरण गर्ने तथा भिडियो खिच्नेहरूको अस्वाभाविक भीड बढेको छ। बाढीले मेलम्ची बजारको आधा भाग र हेलम्बु गाउँपालिकामा ठूलो क्षति गरेसँगै सिंगो देशको ध्यान सिन्धुपाल्चोकतर्फ केन्द्रित हुनु स्वाभाविक हो। यद्यपि घटनास्थलमा सरकारी संयन्त्रको काममा बाधा पर्ने गरी असम्बन्धित मानिसहरूको भीड बढेको छ। बुधबार बिहानदेखि शनिबारसम्म मेलम्ची बजारमा राहत वितरण टोली र प्रेसको नाममा प्रत्येक दिन 3000 भन्दा बढी मानिस पुग्ने गरेको मेलम्ची नगरपालिकामा कार्यरत एक कर्मचारीले बताएका छन्। यता जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले पीडितको नाममा जथाभावी राहत नउठाउन पनि सूचना जारी गरेको छ। प्रमुख जिल्लाधिकारी अरुण पोखरेलका अनुसार पीडितसँग फोटो खिचाउने प्रतिस्पर्धा तथा भीड बढेकाले यस्तो सूचना जारी गरिएको भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेस संस्थापन पक्षका केन्द्रीय नेताहरूले सभापति शेरबहादुर देउवालाई उपसभापति विमलेन्द्र निधिसँग 1 and 1 वार्ता गर्न सुझाव दिएका छन्। साथै उनीहरूले निधिलाई मनाउन पहल गर्ने समेत भएका छन्। कांग्रेसको आसन्न 14औं महाधिवेशनमा पनि देउवाले फेरि सभापतिमा उठ्ने तयारी गरेका छन् भने संस्थापन समूहमा दोस्रो वरीयतामा रहेका निधिले पनि सभापतिमा उम्मेदवारी दिने बताएका छन्। शनिबार भएको छलफलमा पनि शेरबहादुर देउवा र निधिले सभापतिमा एकअर्कालाई सहयोग गर्न पनि आग्रह गरेका थिए। एउटै समूहबाट दुई उम्मेद्वार बन्ने अवस्था आएपछि संस्थापन पक्षका नेताहरूले सहमतिमा जोड दिएका छन्। उहाँ निधिलाई पनि मिलाएर लैजानु पर्ने, त्यसका लागि तपाईँले पनि एक्लै भेटेर छलफल गर्नुहोस्, हामी पनि उहाँसँग कुरा गर्छौँ भनेर सभापतिज्यूलाई आग्रह गर्यौं। केन्द्रीय कांग्रेस सदस्य मोहन बस्नेतले भने अझै समय छ, छलफल गरेर अगाडि बढ्नुपर्छ भन्दै बताएका छन्। भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने तालिका बनेसँगै आफ्नो समूहका नेताहरूसँग छलफल थालेका शेरबहादुर देउवाले आइतबार बागमती र गण्डकी प्रदेशका सदस्यहरूलाई आफ्नै निवास बुढानीलकण्ठमा बोलाएका थिए। विशेष गरी निधिलाई मनाउन शेरबहादुर देउवाका नेताहरूले पहल गर्ने भएका छन्। त्यसैगरी फेरि पनि सभापतिको उम्मेद्वार बन्ने तयारीमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले आइतबार पनि आफू निकटका नेताहरूसँग छलफल थालेका छन्। यसअघि प्रदेश 1 प्रदेश 2 का नेताहरूसँग छलफल गरेको देउवाले अहिले बागमती प्रदेशका नेताहरूसँग छलफल गरिरहेका छन्। बुढानीलकण्ठ स्थित शेरबहादुर देउवा निवासमा जारी छलफलमा कृष्ण प्रसाद सिटौला पक्षका नेता शिव हुमागाई पनि सहभागी भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनको स्वशासित क्षेत्र तिब्बतमा भारी वर्षापछि आएको पहिरोका कारण थुनिएको नदीलाई चिनिया पक्षले नै बिस्तारै खोलिदिएपछि तामाकोशी तटीय क्षेत्रमा तत्कालको जोखिम टरेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। दोलखाका डीएसपी भेषराज रिजालले तामाकोशीमा पानीको बहाव बढे पनि जोखिम नरहेको बताएका छन् भने उनले भनेका छन्, हिजो अस्तिको भन्दा थ्रेट कम भएको छ। चीनको टिग्री काउन्टिङको रोङसिया सहर र आसपासका क्षेत्रमा भारी वर्षासँगै पहिरो आउँदा नदीको प्रवाह रोकिएको जानकारी चिनिया पक्षले गराएको थियो। अहिले चिनिया पक्षले नै नदीको बहाव कन्ट्रोलमा रहेको जानकारी दिएकाले तत्कालको जोखिम टरेको बिगु गाउँपालिकाका अध्यक्ष युधिष्ठिर खड्काले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पर्सामा असार 13 गतेसम्म निषेधाज्ञा जारी राख्न सिफारिस गरिएको छ। जिल्ला कोभिड व्यवस्थापन समितिको आइतबार बसेको बैठकले केही परिमार्जन सहित निषेधाज्ञा जारी राख्ने निर्णय गरेको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि निषेधाज्ञा प्रभावकारी देखिएको र जिल्लामा संक्रमण दर घट्दो क्रममा रहेकाले परिमार्जन सहित निषेधाज्ञा जारी राख्ने निर्णय भएको प्रमुख जिल्लाधिकारी पीताम्बर घिमिरेले बताएका छन्। उनका अनुसार समितिले आवश्यक सेवाका साथै स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गराई स्थानीय तह अनुसार आलोपालो मिलाई मानिसको भिडभाड नहुने गरी सरकारी निजी कार्यालयहरूले सेवा प्रवाह गर्न सञ्चालन गर्न पाउनेछन् भन्दै बताइएको छ। विशेष गरी पर्सामा असार 13 गतेसम्म निषेधाज्ञा थप्न सिफारिस गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज सेयर बजारमा ठूलो अङ्कको गिरावट आएको छ। कारोबार रकम सुरु भएको केही मिनेटसम्म उकालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक बजारभन्दा उच्च हुँदा अङ्कको गिरावट देखिएको छ। 3000 माथि पुगेर रेकर्ड बनाएको नेप्से परिसूचक आइतबार मात्र 2905मा रोकिएको छ। नेप्सेमा कारोबार हुने अधिकांश कम्पनीहरूको सेयर मूल्य घटेर बजारमा समगत सब इन्डेक्सहरू सबै राताम्य देखिएका छन्। नेप्से परिसूचक 63.28 अङ्कले घटेर 2905.32 अङ्कमा झरेको छ। नेप्से परिसूचक ठूलो अङ्कले घट्दा कारोबार रकम भने यसअघिको कारोबार भन्दा थोरै सुनिएको छ। गत बिहिबार 11 अर्ब भन्दाको कारोबार भएकोमा आज भने करिब 12 अर्बको कारोबार भएको बताइएको छ। दिनभर भएका 1,28,281 कारोबारबाट 230 कम्पनीको 2,63,44,500 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 11 अर्ब 81 करोड 94,28,289 रुपियाँ पुगेको छ। आज अत्यन्तै कम मात्रामा कम्पनीहरूको सेयर मूल्य बढेको छ भने आज बढ्नेहरूमा ऋणपत्रहरू देखिएका छन् भने धेरैजसो गुमाउनेहरूमा फाइनेन्स र विकास बैंक समूह देखिएका छन्। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य कति घट्यो बढ्यो तपाईँहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। भिडियोलाई पोस्ट गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आज साँझ 5 बजे रमेश प्रसाईले प्रस्तुत गर्ने टेलिभिजन कार्यक्रम लालमोहरको टिजर रिलिज भएको छ। ग्यालेक्सी 4K को आधिकारिक युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ भने ग्यालेक्सी 4K को नियमित प्रसारणबारे आउने हप्ता तपाईँहरूलाई धेरै जानकारी समेत हामी गराउनेछौँ र रमेश प्रसाईको कार्यक्रम अब छिट्टै आउने भएको छ। दर्शकवृन्द, यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आखिर सम्बन्ध बिग्रिसकेको छ र मन टुटिसकेको छ भने जति बल गर्दा पनि विवाह बन्धन टिक्न सक्दो रहेनछ। युक्रेनमा एक जोडीको हकमा यस्तै भएको छ। घरमा दिनदिनै हुने ठाकठुकलाई सामे पारेर सम्बन्ध सुधार गर्नका लागि 123 दिनसम्म आफूले आफूलाई हतकडी लगाएका एक दम्पतिको अन्तत डिभोर्स भएको छ। 33 वर्षका अलेक्जेन्डर कुण्डलले र 28 वर्षकी भिक्टोरिया पुस्तक भिटाभाले गत भ्यालेन्टाइन डेमा एकअर्कासँग छुट्टिनै नमिल्ने गरी दुईजनाको हातमा एउटा हतकडी लगाएका थिए। हरपलसँगै जोडिएर बस्दा एकअर्काले बुझ्ने माया बढ्ने र झगडामा कम भएर दाम्पत्य जीवन दिगो हुने उनीहरूको अपेक्षा रहेको थियो। तर सोचे जस्तो भएन। अन्ततः उनीहरूले युक्रेनको राष्ट्रिय टेलिभिजनमा प्रसारित कार्यक्रमबाटै 123 दिनसम्म बाँधेको हतकडी फुकाउँदै आफूहरूको सम्बन्ध विच्छेदको घोषणा समेत गरेका थिए। विशेष गरी नछुटिने भनेर 123 दिनसम्म सँगै हतकडी लगाएका जोडीले टिभीमै डिभोर्स गरेका छन्। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचार।